व्यापार गरौँ भने नि, ठेला गाडा गरौँ भने नि, अलरे युवालाई बेरोजगारी पार्नु पर्याछ। यो पसिना बगाउने वर्गहरू हो, यो मजदुर वर्गहरू, मेहनत गर्ने वर्गहरू हो, श्रमजीवी वर्गहरू हो।
अथवा मेहनत गर्ने वर्ग।
यिनीहरूको मूल्य मान्यता चाहिँ पहिलो नम्बरमा हुनुपर्ने हो नि त। तर यहाँ चाहिँ तिनीहरूलाई कुल्ली भनिन्छ, तिनीहरूलाई चाहिँ त्यहाँ खाते भनिन्छ, सडक छाप भनिन्छ, हेलाहोचो गरिन्छ, अपमान गरिन्छ।
हेला होचो गरिन्छ भनौँ, हेला होचो, अपमान गरिन्छ।
अनि कता देश अगाडि बढ्छ त? अब ठेलागाडा गरौँ भने नि अलरे युवालाई बेरोजगारी पार्नु पर्याछ, अलरे युवालाई बेरोजगारी पार्नु पर्याछ। जब जब देशमा अन्याय, अत्याचार र शोषण अनि दमनले सीमा नाग्दछ, तब तब विद्रोहका झिल्काहरू घन्किन थाल्दछन्। त्यसैले त साङ्गीतिक माहौल अनि स्वरहरूले पनि विद्रोहका गीतहरू घन्काउन थाल्दछ। लोकतन्त्रको सुन्दर फुलहरू हुनुपर्नेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेनहरू दुर्भाग्यवश उत्पीडित गरिब सुकुम्बासी ठेलागाडा मजदुर, मकै पोल्ने मजदुरहरू र फुटपाथ मजदुरहरूको विरुद्धमा हुन पुगे। त्यसैले त विद्रोहका स्वरहरू घन्किन थाल्यो र मैले एउटा गीत प्रस्तुत गर्न चाहे। गीतले भन्छ, जसको शक्ति भया छ उसले दमन गर्या छ, गरिबलाई मजदुरलाई। काहीँ व्यापार गरौँ भने नि, ठेलागाडा गरौँ भने नि, अल्लरे युवालाई बेरोजगारी पार्नु परेछ भनिएको छ। जुन गीत प्रस्तुत साङ्गीतिकबाट प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्। जसको शक्ति भया छ उसले दमन गरेछ, गरिबलाई मजदुरलाई। काहीँ व्यापार गरौँ भने नि, ठेलागाडा गरौँ भने नि, अलरे युवालाई बेरोजगारी पार्नु पर्याछ, अलरे युवालाई बेरोजगारी पार्नु पर्याछ। खेतीपाती गरौँ भने परिवार धान्दैन, खेतीपाती गरौँ भने परिवार धान्दैन, देशमा काम खोजौँ भने नाताबातले मान्दैन, देशमा काम खोजौँ भने नाताबातले मान्दैन, विदेशको गरौँ भनेमा जानु पर्याछ, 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 अलरे युवालाई बेरोजगारी।
खासमा चाहिँ जब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आयो र त्यस पछाडिको निर्वाचनले अब सबै स्थानीय सरकारहरूको अब मेयर, उपमेयरदेखि लिएर वार्ड अध्यक्षहरू सबै जब चयन भयो, त्यस पश्चात काठमाडौँ जो नेपालको राजधानी भित्र चाहिँ काठमाडौँ महानगरपालिकामा मेयर बालेन आउनुभयो। उहाँ आइसके पछाडि एउटा खालको युवा जोस जाँगरसहित एउटा परिवर्तनको पक्षमा युवाहरू त हुन्छ, प्रगतिशील हुन्छ, सधैँ चाहिँ अग्रगमनतिर चाहिँ जाने खालको सोच हुन्छ युवाहरूसँग भन्ने चाहिँ मलाई लागिरहेको। तर ठ्याक्कै त्यसको विरुद्धमा जो हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेनको चाहिँ जुन किसिमको कार्यशैली देखियो, जुन कार्यशैलीले त एक खालको राजधानीभित्र त एउटा चाहिँ श्रमजीवी मजदुरहरू होइन, तल्लो वर्गका उत्पीडितहरू, सुकुम्बासीहरू बस्नै नहुने, यिनीहरू चाहिँ लखेट्नु पर्ने भन्ने किसिमको जुन चिन्तन, त्यो किसिमको प्रवृत्ति देखियो, कार्यशैली देखियो, त्यो अत्यन्तै गम्भीर लाग्यो मलाई।
कार्यशैली,
महानगरपालिकाको मेयर बालेनले गरिरहेको त्यो एउटा फुटपाथ पसलेहरूमाथिको व्यवहार अनि मकै पोल्ने मजदुरहरूमाथिको चाहिँ दमन, अनि ठेलागाडा मजदुरहरूमाथिको दमन, अनि सुकुम्बासीहरूमाथि जुन राज्यको संसदले बनाएको कानुनलाई उल्लङ्घन गरेर त्यो एउटा संविधानै नमान्ने ढङ्गले जुन हरकत गरियो, जस्तो काठमाडौँ महानगरपालिकाले जो संविधानले संसदले बनाएको भूमि समस्या समाधान आयोगहरू छ, त्यसबाट यो भूमि सम्बन्धी 8औं संशोधन ऐनहरू बनाएको छ।
ठेलागाडा
त्यो ऐनहरूको स्थानीय सरकार अब काठमाडौँ महानगरपालिकासँग पनि सम्झौता हुन्छ, सम्झौता चाहिँ गर्यो, त्यस पछाडि चाहिँ फेरि चाहिँ त्यो सम्झौता विपरीत, त्यो कानुन विपरीत, त्यो नीति विपरीत चाहिँ संसदले बनाएको नीति विपरीत चाहिँ अब बालेन चाहिँ उल्टो सुकुम्बासीलाई चाहिँ हटाउनको निम्ति चाहिँ डोजर लिएर गयो। त्यस कारणले किन यस्तो भइरहेछ त? नेपालको युवाले त कम्तीमा एउटा नेपालको चाहिँ अन्तर्विरोधहरू बुझ्नुपर्ने, वर्गीय अन्तर्विरोधहरू बुझ्नुपर्ने होइन, उत्पीडित वर्ग समुदायहरूको अधिकार स्थापित गर्नुपर्छ भन्ने किसिमको चाहिँ हुनुपर्ने, तर उसँग किन भएन त भन्ने किसिमको यावत प्रश्नहरू जन्मियो। फुटपाथ व्यवसायहरू जो सानो स्वरोजगार व्यवसायहरू हुन्, उनीहरूलाई चाहिँ पुरै लखेट्ने, उनीहरूको जीविकोपार्जनबाट चाहिँ विस्थापित गर्ने, उनीहरूको चाहिँ रोजीरोटी, बिहान बेलुका के खाने र चाहिँ बालबच्चा पढाउने, यो किसिमबाट यो चाहिँ व्यवसायबाट पुरै विस्थापित गरेर अनि एउटा मकै पोल्ने समेतलाई चाहिँ अब नछाडिकन गरिब सुकुम्बासीहरूमाथि पनि दमन गर्ने जुन किसिमको चाहिँ दुष्चक्र चाहिँ उनले चाहिँ आतङ्कै मचाउन थालिसके पछाडि अनि अब नेपालका युवाहरू त विदेशी नै भए, यहाँ त बस्ने भएनन्, रोजगार पाउने भएनन्, यहाँबाट चाहिँ लखेटिने भए। अब यो सहर त विशेष मजदुरहरूले बनाएको हो नि त, त्यो किसिमको चेतना नदेखिसके पछाडि मैले चाहिँ जसको शक्ति भया छ उसले दमन गर्या छ, गरिबलाई मजदुरलाई कहीँ व्यापार गरौँ भने नि, ठेलागाडा गरौँ भने नि अल्लाह युवालाई बेरोजगारी पार्नु पारेको छ भनेर मैले चाहिँ यो गीत लेखेँ।
त्यसरी फुर्यो।
फुर्यो।